सागरको बाबीबाट हामी हनुक सरलाई प्रदान गरिरहेका छौँ। हामी रेडियो टिमबाट प्रतिनिधित्व गर्दै आज सागरले यो जुन खदालाई हाम्रो हनुक सरलाई दिँदै हुनुहुन्छ। फोटो पोस्ट गरिदिनु, फोटोमा पोस्ट गरिदिनु है, अनि गर्दछु। स्विट एन्जल स्कुलका उहाँ नेपालीका शिक्षक हुनुहुन्छ अनि सरको बाबीबाट यो सम्मान स्वरूप नेपालीको उहाँलाई प्रदान गरिरहेका छौँ। र यसै गरी म हाम्रो यहाँ आमा आउनु भएको छ यहाँनिर होइन, हाम्रो जुन श्रोता पक्षलाई प्रतिनिधित्व गर्दै उहाँको हातबाट यो दोसला भनौँ अथवा यो सल भनौँ हनुकज्यूलाई सम्मान स्वरूप लगाइदिनु हुन अनुरोध गर्दछु। यो सल उहाँले लगाइदिनु हुनेछ उहाँलाई। हजुर, त्यसरी खोलेर टक्कै लगाइदिँदा हुन्छ। फोटो लिँदैछ है। अनि यसै गरी जुन यो हामीले एउटा सम्मानपत्र पनि बनाएका छौँ, यो पढिदिनु हुन पहिले म आरजे रेजिनालाई यहाँ बोलाउँदछु डाइसमा, यता डाइसमा आएर पढिदिने। मोबाइल अलिकति सानो गरिदिने पनि निवेदन गर्दछु तपाईँहरूलाई। म बज्दैछ कतातिर मोबाइल।
नमस्ते सबैलाई है। पहिला त यहाँ आइदिनु हुने जति पनि हाम्रा यहाँनिर नानीहरूको अभिभावक हुनुहुन्छ अनि नानीहरू पनि हुनुहुन्छ है, हाम्रो सानो बालक बालिकाहरू हुनुहुन्छ। Thank you so much. कार्यक्रममा आज हाम्रो यो सानो बसानी चित्र बनाउ प्रतियोगिता जुन चाहिँ हाम्रो रेडियो सेलेसन 90.8ले एउटा आयोजना गरेको थियो र सफलतापूर्वक यो हाम्रो सम्पन्न भयो भनौँ न है, मलाई जति सक्दो लाग्छ। र हाम्रा अतिथिहरू लगायत सबैलाई नै भन्छु म thank you so much. र अब जुन चाहिँ मैले सम्वर्धना पत्र हाम्रो हनोक थापाज्यूको लागि यहाँनिर ल्याएको छु, त्यो पढ्न गइरहेको छु है।
नानीहरू।
90.8 FM radio Salesian, Salesian College, Sonada, Darjeeling. सम्मान पत्र। समक्ष श्री हनोक थापा, सिबिटार चियाबारी, महानदी, खरसाङ। पिता श्री फिलोमन थापा अनि माता श्रीमती मरियम थापाको परिवारमा माइला छोरो भई जन्म लिएर यहाँले सानो उमेरदेखि अब्बल रहँदै स्नातकसम्म औपचारिक शिक्षा हासिल गर्नुभएको हो। विद्यार्थीकालदेखि नै भाषा साहित्यप्रतिको झुकाउ, अध्ययन अनि कविता साधनामा लागि पर्नु भएर अक्षर मोन्टाज कविता सङ्ग्रह वर्ष 2016मा प्रकाशन गरिसक्नु भएको छ। आफ्नो वैचारिक अनि बौद्धिक पक्षहरू समाज अनि जातिलाई कविता मार्फत बोल्नुहुने यहाँ पेसाले पत्रकार हुनुहुन्छ। हिमालय दर्पण दैनिक पत्रिकामा एक कर्मठ पत्रकारको रूपमा नियुक्ति भएर वर्ष 2012देखि हालसम्म नेपाली भाषी समाजप्रति निरन्तर सेवा पुर्याउँदै आइरहनु भएको छ। पेसाकै रूपमा अपनाएको पत्रकारिता मुख्य कर्मक्षेत्र हो भन्ने पुष्टि उहाँले सिक्किम राज्यबाट प्रकाशित हाम्रो वार्ता पत्रिका लगायत प्रतिबिम्ब.com अनलाइन न्युज पोर्टल अनि खबर म्यागजिन अनलाइन.com न्युज पोर्टल जस्ता पत्रिकाहरूसँग पनि जोडिएर काम गरिरहनुभएका छन्। यस उपरान्त DSTV Darjeeling, Kalimpong television अनि नमस्ते खरसाङ टेलिभिजन जस्ता भिजुअल मिडियाहरूसँग संलग्न रहेर काम गरिरहनुभएका छन्। दिनदिनको जल्दो बल्दो घटना, विषय अनि कार्यक्रमहरूलाई विभिन्न पत्रपत्रिकाहरूमा समाचार छपाउनका साथसाथै आफू स्वयं पनि कञ्चनजङ्घा टाइम्स अनलाइन न्युज च्यानलको सम्पादन कार्य गरिरहनुभएका छन्। नेपाली भाषा, साहित्य अनि समाजप्रति आफ्नो बौद्धिक क्षमता एवं कलमद्वारा पुर्याउनु भएको योगदानलाई उच्च कदर गर्दै रेडियो सेलेसन 90.8 एफएमले मिडिया अनि साहित्य क्षेत्रमा योगदान पुर्याउनुहुने श्री हनोक थापालाई पहिलो रेडियो सेलेसन युवा सम्मान जनाउन पाउँदा अति हर्षबोध गरिरहेका छौँ। यहाँको सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको मुरी मुरी शुभकामना सहित station director father CM Paul, कार्यक्रम निर्देशक समीर छेत्रीद्वारा आज दिनाङ्क 28 सेप्टेम्बर 2019 आजको दिन हामी उहाँलाई यो समर्पित गरिरहेका छौँ। धन्यवाद।
अनि यो सम्मानपत्र चाहिँ हामी हाम्रो दिदी निलुजीको बारेबाट यो सम्मानपत्र हामी प्रदान गर्दैछौँ हनोक थापाज्यूलाई। अनि यो सम्मानपत्र क्यामेरामा देखाएर तपाईँहरूले पनि समाइदिए हुन्छ छेउछाउमा हजुर। अनि यसरी हामी उहाँलाई सम्मान जनाइरहेका छौँ। र यतिकैमा म हाम्रो स्वर्गीय सर अनि हाम्रो यहाँ श्रोता पक्षलाई प्रतिनिधित्व गर्दै आउनुहुने आमालाई पनि हाम्रो बहिनीहरूलाई खदा लगाइदिन अनुरोध गर्दछु।
खदा लगाइदिने। अनि उहाँहरू ती बसिदिने निवेदन गर्दछु, किनकि हामी एक टिम हामी फोटो लिइहाल्छौँ, किनकि पछि फेरि चढिरहनुपर्छ। हामी रेडियो टिम अनि तपाईँहरू जति हुनुहुन्छ स्टेजमा हामी एकचोटि फोटो लिन्छौँ। यो उहाँलाई अनि हाम्रो यता आमालाई पनि लगाइदिनु। र तपाईँहरूको एकछिन तपाईँहरूलाई उयो हुन्छ है, हामी जम्मै रेडियो टिम माथि आउँछौँ र हाम्रो भाइ जज शिशिरलाई पनि म एकैछिन माथि बोलाउँछु। हामी एउटा फोटो लिइहाल्छौँ। अनि
एउटा सङ्गठन स्रष्टा सङ्गमलाई हामीले सुरु गरेको थियौँ, त्यहाँदेखि उहाँसँग हाम्रो धेरै सम्बन्ध बढेर गयो अनि हामी अहिले धेरै कार्यहरूमा सँगसँगै कार्य गरिरहेको छौँ। धेरै टिभी च्यानलतिर, न्युज च्यानलतिर इन्टरभ्यूको कार्य हामी प्रायः प्रायः सँगसँगै गरिरहेका छौँ। र विशेष गरी यो रेडियो सलेसन 90.8 मेगाहर्जमा जब मेरो किताब विमोचन भयो 2016को डिसेम्बरमा, 2017को सायद मार्च महिनामा उहाँले मलाई एउटा इन्टरभ्यूको लागि बोलाउनु भएको थियो। पहिलोपल्ट म रेडियो सलेसनमा त्यति बेला 2017को मार्च महिनामा आएको थिएँ। र म उहाँप्रति, रेडियो सलेसनप्रति धन्यवाद दिन चाहन्छु। र विशेष गरी रेडियो सलेसनमा मेरो गाउँ सिबिटार स्थित यहाँ गाउँको भाइ रोहित भाइले पनि यहाँनिर गर्नुहुन्थ्यो पहिले, उहाँ दुःखको कुरा उहाँ बित्नुभयो है। र अहिले तपाईँहरूले मलाई फेरि पनि मेरो आफ्नो क्षेत्रलाई यो मैले गर्दै गरेको कामलाई उहाँहरूले सम्मान गर्नुभयो, म धेरै आभारी छु। र विशेष गरी अब मैले पाएको वर्ष अब नेक्स्ट इयरमा यस्तै युवाहरूले पाओस्, जसले गर्दा धेरै युवाहरूले काम गर्ने जोस जाँगर बढोस्। र विशेष गरी यहाँको रेडियो सलेसन कलेजको सञ्चालन समिति साथै यहाँको जति पनि भारप्राप्त फादरहरू हुनुहुन्छ, यहाँ रेडियो सलेसन 90.8 मेगाहर्जको जति पनि तपाईँहरू आरजे हुनुहुन्छ, हामी विशेष गरी मेरो तर्फबाट तपाईँहरू सबैलाई आभार प्रकट गर्दै यो मेरो सानो सम्भाषण यही पुरा गर्न चाहन्छु। अनि यो समय म मेरो साथी आरजे समीलाई दिन चाहन्छु।